नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। स्वास्थ्यसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियो विशेष गरेर जो व्यक्ति, जो नेपाली 30 देखि 49 वर्षको उमेर समूहमा हुनुहुन्छ र केही समयदेखि ब्लड प्रेसरहरू चाहिँ घटबढ भइरहेको छ, बढी मात्रामा आइरहेको छ, ब्लड प्रेसर जाँच्दाखेरि बढी आउँछ, उहाँहरूको लागि एकदमै लाभकारी हुन सक्छ। हाइपरटेन्सन अर्थात् ब्लड प्रेसर हाई हुने समस्या, यो समस्या आजकल कम उमेरका नेपालीहरूमा पनि देखिन थालेको छ। ब्लड प्रेसर नाप्ने क्रममा वयस्क नेपालीहरूको सिस्टोलिक ब्लड प्रेसर 140 र डायस्टोलिक ब्लड प्रेसर 90 भन्दा बढी आएमा त्यसलाई उच्च रक्तचाप मान्ने गरिन्छ। नेपालमा 30 देखि 49 वर्षका व्यक्तिहरूमा 22% व्यक्तिहरूमा हाइपरटेन्सनको औषधि सेवन गरिरहेको अवस्था छ। नेपालमा उच्च रक्तचापका बिरामीलाई सामान्यतया प्रिस्क्राइब गरिने औषधिहरू beta blocker, calcium channel blocker, डाइयुरेटिकहरू हुन् र यीमध्येका धेरैजसो औषधिहरू एकपटक सुरु गरिसकेपछि जीवनभर नटुटाइकन सेवन गर्नुपर्ने खालका औषधिहरू छन्। एकजना नेपालीले 30 वर्षको उमेरमा हाइपरटेन्सनको औषधि सुरु गरेको अवस्थामा उसले आफ्नो औसत आयुको आधाभन्दा बढी समय अथवा आधाभन्दा बढी उमेर औषधिको सहारामा बाँच्नुपर्ने देखिन्छ। एक दुई पटक अथवा एक दुई दिन ब्लड प्रेसर जाँच गराउँदाखेरि ब्लड प्रेसर बढी देखियो, 140/90 भन्दा माथि देखियो, त्यो देखिने बित्तिकै जीवनभर औषधिको सहारा लिनु अथवा मेडिसिनको सहारा लिइहाल्नु भन्दा अन्य केही उपायहरूद्वारा ब्लड प्रेसर नियन्त्रण गर्न सकिन्छ कि भनेर सोच्नु नै उत्तम हुन्छ। धेरैजसो अवस्थामा अन्य कारणहरूले गर्दा जस्तै खानपानले गर्दाखेरि, अनियन्त्रित तौलहरूले गर्दाखेरि, तनावहरूले गर्दाखेरि अथवा ब्लडमा कोलेस्ट्रोलको मात्रा, टिजीको मात्रा बढेको अवस्थामा पनि ब्लड प्रेसर बढ्न जाने हुनसक्छ। त्यो बेलामा ती कुराहरूलाई कम गरेर, जीवनशैलीहरूलाई परिवर्तन गराएर, खानपानमा सुधार गरेर, तनाव व्यवस्थापन गरेर पनि रक्तचापलाई नियन्त्रणमा राख्न सकिन्छ। आयुर्वेदका अश्वगन्धा, सर्पगन्धा, जटामांसी, ब्राह्मी जस्ता औषधिहरू पनि हाइपरटेन्सन नियन्त्रणका लागि अत्यन्त प्रभावकारी औषधिहरू हुन्। तर यी औषधिहरू सेवन गर्दै गर्दाखेरि जथाभावी रूपमा डाक्टरको परामर्श बिना चाहिँ सेवन गर्नु हुँदैन। तसर्थ हाइपरटेन्सनको सुरुवाती अवस्थामा नै आयुर्वेद औषधिद्वारा नियन्त्रण गरिएको खण्डमा जीवनभर औषधि सेवन गर्नुपर्ने बाध्यताबाट सजिलैसँग छुटकारा पाउन सकिन्छ। आजको यो उच्च रक्तचापसँग सम्बन्धित बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही गुनासाहरू छन्, केही जानकारीहरू अझै चाहिन्छ भने हजुरहरू मलाई कमेन्ट सेक्सन मार्फत, कमेन्ट मार्फत जिज्ञासा, राय, सल्लाह, सुझावहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।